वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
यज्ञ कर्मणि तत्त।
पनि भन्नु पर्यो, चुडा उपनयन। ओम सिद्धि भवन्त कुर्वन्तु। अर्को जना पूजा गर्ने। ओम
पुग्दैन त्यसले।
पहिले लाउने होइन, कपाल फालिस लाउने हो। पहिले बकुवा राखेको अहम तु करिष्ये। जाऊ जो छोरा। अब कपर हाल्दा हुन्थ्यो कि त लागि होइन। ल अब जल समाप्त भयो। अब पञ्चमा मम आरभ्य चुडा पर्यन्त अर्को अब हरि ओम
शान्ति शान्ति।
अभिषेकम गरिहाल्नु। ओम शिवनाम
मुकुन्द गुरु गर्नु त।
अब फेरि जल समाप्त बाबु। पञ्चकल त्यो काँडाले चाहिँ तिन भाग लगाउनुहोस्। त्यो तुलसीको काँडाले तिन भाग लगाउनुहोस्। पूर्व पश्चिम उत्तर, पूर्व पश्चिम उत्तर तिन भाग लगाउनुहोस्। कपाल तिन भाग लगाउनुहोस्। यसै व्रतबन्ध हुन्छ आज।
पूर्व पश्चिम
अब उत्तर, पूर्व पश्चिम उत्तर तिन भाग लगाउनुहोस्। ल अब त्यो सारा काँडो त्यो थालमा बहिनी खोइ बहिनी पूर्वतिरको थोरै काटेर गोबर पिण्डमा राखिदिनुहोस्। राइट, टुपी राख्नु होला नि फेरि। त्यो गोबरमा राखेर गोबरको पिण्डमा। ल अब फेरि उता पश्चिमतिरबाट थोरै काटेर गोबरमा राखिदिनुहोस्।
बाबु त ज्ञानी छ।
दादा कपाल मगर्छु।
काट्ने खाना गरे।
हे म त तिम्रै हरि मेरो परान छन्जारी। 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 म त तिम्रै हरि मेरो परान छन्जारी। म त तिम्रै हरि मेरो परान छन्जारी। हे म त तिम्रै हरि मेरो परान छन्जारी।
हे रामको सनिसार ल्यायौ आमा जन्मार। हे।
कसले छ देखेको निधारैमा लेखेको, हे कसले छ देखेको निधारैमा लेखेको, हे कसले छ देखेको निधारैमा लेखेको, हे कसले छ देखेको निधारैमा लेखेको, कसले छ देखेको निधारैमा लेखेको, हे कसले छ देखेको निधारैमा लेखेको, कसले छ देखेको निधारैमा लेखेको।
हे आफ्नो कर्म खानी छैन मलाई रिसानी, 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 हे आफ्नो कर्म खानी छैन मलाई रिसानी।
हे आजै हाँसखेल गर भोलिको त के भर, हे आजै हाँसखेल गर भोलिको त के भर, आजै हाँसखेल गर भोलिको त के भर, आजै हाँसखेल गर भोलिको त के भर, हे आजै हाँसखेल गर भोलिको त के भर, आजै हाँसखेल गर भोलिको त के भर, हे आजै हाँसखेल गर भोलिको त के भर।
हे दैव लाउनु भएन सत्तुर लागुन केही छैन, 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 दैव लाउनु भएन सत्तुर लागुन केही छैन, हे दैव लाउनु भएन सत्तुर लागुन केही छैन।
हे मरिजाने चोला हरि बोला राम बोला, हे मरिजाने चोला हरि बोला राम बोला, हे मरिजाने चोला हरि बोला राम बोला, मरिजाने चोला हरि बोला राम बोला, हे मरिजाने चोला
त्यो धोपी ल्याइदिनु, धोपी किन जान्छ? अर्को बानी आउँछ त, एउटा बुझ्नु होला भने हाम्रो फेरि धोको जान्छ, बुझेको नारायण
आयो। ओहो, यो गिलासमा हुन्न कि अर्को गिलासमा?
ठिक छ, ठिक छ।
हुन्छ।
यहाँ उहाँले
हे समयलाई चिनौ खराब बाटो नहिनौ, हे समयलाई चिनौ खराब बाटो नहिनौ, हे समयलाई चिनौ खराब बाटो नहिनौ, समयलाई चिनौ खराब बाटो नहिनौ, हे समयलाई चिनौ खराब बाटो नहिनौ।
मान्छेलाई
गङ्गाको जल।
बोलाएर गराउनु।
हरिः ओम अभयः पृथिव्यं जीवन
पञ्चबहादुरले र पञ्च आयो भइछ, पञ्चलोक पालबाट हरिओम आग्नेय इमं देवा यम पूजा इमं देवा पञ्चल चढाव चन्दन चढाव।
शिवाय नमः। शुद्धस्नानं समर्पयामि, नमस्करोमि।
उतै बाउनी होला उहाँसँग पूजा थाली उतै दिएको छ।
समर्पयामि। हरि ओम भन्नजन्यानं प्रथमं पुरस्तात्
हरि ओम।
यागस्य
चण्डिकाडाभूमयि
हरि
झिकेर त्यहीँ
मुखादर्शितजायिता।
स्वाहा इदं
त्यो पूजा ल म।
बाँचुन्जेली भोको पेट सधैँ अपमान, मरेपछि केलाई हो नाना भाँती दान। बाँचुन्जेली भोको पेट सधैँ अपमान, मरेपछि केलाई हो नाना भाँती दान। बाँचुन्जेली भोको पेट सधैँ अपमान, मरेपछि केलाई हो नाना भाँती दान। बाँचुन्जेली भोको पेट सधैँ अपमान, मरेपछि केलाई हो नाना भाँती दान। बाँचुन्जेली भोको पेट सधैँ अपमान, मरेपछि केलाई हो नाना भाँती दान। बाँचुन्जेली भोको पेट सधैँ अपमान, मरेपछि केलाई हो नाना भाँती दान। बाँचुन्जेली भोको पेट सधैँ अपमान, मरेपछि केलाई हो नाना भाँती दान। मरेपछि केलाई हो नाना भाँती दान। कति स्वार्थी हुन्छ मान्छे, कति स्वार्थी प्रीत, कति स्वार्थी हुन्छ मान्छे, कति स्वार्थी प्रीत, मरेपछि गुण गाउने अचम्मको रीत। हरे यस्तो स्वार्थी संसारमा जन्मै नदेउरा, मरेपछि केलाई हो नाना भाँती दान। यस्तो स्वार्थी संसारमा जन्मै नदेउरा, मरेपछि केलाई हो नाना भाँती दान।
श्री परमात्मने नमो नमः।
हजुर।
मामाले हालिसके। अब ल यो बाटो अगाडि।
मामा पहिला हाल्ने अनि जति सबै
ओ दाइ पढ्नु
त्यो स्याउको गेट बिस्तारै
यो कसको नानी हो र?
हैत्तेरी यता आउनु भने तपाईँले नछोए नि केही बिग्रिन्न क्या, यता आउनु त पछाडि आउनु।
सोल्टीले नि आफ्नो काम
होइन यहाँ
उहाँले नि आफ्नो काम पुरा गर्नु।
काम भन्छ नि, फोटो त खिच्ने।
त्यही त।
दाइ हात दिनु त। आयो नि केही भएन।
हे म त तिम्रै हरि मेरो परान छन्दारी। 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 म त तिम्रै हरि मेरो परान छन्दारी। म त तिम्रै हरि मेरो परान छन्दारी। हे म त तिम्रै हरि मेरो परान छन्दारी।
हे रामको संसार ल्यायौ आमा जन्मार। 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 हे रामको संसार ल्यायौ आमा जन्मार।
हे कसले छ देखेको निधारैमा लेखेको। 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 कसले छ देखेको निधारैमा लेखेको। हे कसले छ देखेको निधारैमा लेखेको। कसले छ देखेको निधारैमा लेखेको।
हे आफ्नो कर्म खानी छैन मलाई रिस। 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 हे आफ्नो कर्म खानी छैन मलाई रिस।
हे आजै हाँसखेल गर भोलिको त के भर। हे आजै हाँसखेल गर भोलिको त के भर। आजै हाँसखेल गर भोलिको त के भर।
पनि जुत्ता फुकाली दाम राखी माता पितालाई पाउमा ढोगी जुत्ता लगाई बिदा हुन्छन्।
आजै हाँसखेल गर भोलिको त के भर।
तर आजकल नजिकको देवस्थानमा मामाले पूजा सामान सहित सवारीमा चढाएर लगेर पूजा गराई दर्शन गराई मान्छेलाई गृहस्थाश्रममा गरेर पढ्नु, राम्ररी पढ्नु, धेरै पढेपछि विवाह गरी विदेश हौ, विदेश जाने विचार नगर,
हे आजै हाँसखेल गर भोलिको त के भर। आजै हाँसखेल गर भोलिको त के भर। हे आजै हाँसखेल गर भोलिको त के भर।
दैव लाउनु
घरैमा बसेर पढ, भोलि अगाडि ल्याउँछन्। अनि माता पिता गुरु र अन्य मानिसहरूलाई जाँदाखेरि दण्डवत ढोक गरी म फर्केर आएँ भनी खुसी हुन्छन्। तर यज्ञमा पछाडि पूर्ण पात्र कोशी ग्याल्क गोदान मेला चरु हवन दक्षिणा सङ्कल्प विसर्जन सबै गरी गुरुबाट अभिषेक प्रसाद ग्रहण गरी आशीर्वाद लिएपछि सबै कार्य समाप्त हुन्छ। ल अब म भन्छु है। ल परम पुरा कर्म परित्यज कथं यास्यसि काननं। उवाच ब्रह्मचर्य कृते तस्मिन् गुरु शुश्रूषा नागचतुर्तीर्थसु यागमेषे पुनर्क्रियम् पुनर्क्रियम् उत्तरे सप्तगोत्राणि तीर्थानि भ्रमन्तो बहो आगमेषे सा माता पतिसति मातुत मातोवाच देशान्तर महादुःखं महाघोरं तारणं तव चैव शुद्धि सर्वपरिष्ठे हे भैरव तारणं मातोवाच तस्मात् कृते गर्भे निज निद्रा सदा तमित सन्तरे याचिन कागति मम पुत्रका पितौवाच एनैव द्वारं तालसे गायत्री माताको आजका कुमार शेरबहादुर कुमारको कुमारका माता पिताको एकछिन हल्ला नगरौँ ल है एकछिन। शास्त्र अनुसार चारवटा आश्रम हुन्छन्। 5 वर्षबाट लिएर 25 वर्षसम्म ब्रह्मचर्य आश्रम, अब 26 वर्षबाट लिएर 50 वर्षसम्म गृहस्थ आश्रम, 51 वर्षबाट लिएर 75 वर्षसम्म वानप्रस्थ आश्रम, 76 वर्षबाट लिएर 100 वर्षसम्म सन्यास आश्रम भनेर चारवटा आश्रम हुन्छन्। अब आज हाम्रो शेरबहादुर कुमार अब कति 11 कि 13 रे 11 वर्ष पुगेका छन्। अब शास्त्रले के बताएको छ भने गर्भेण सहिता चाटा व्रतबन्ध क्रियते तजा। पहिले जन्मदाखेरि हामी शूद्र हुन्छौँ, संस्कार गरेपछि त्यो दिव्य हुन्छ। अब दिव्य भयो वेदभाषा भवेत् विप्र, वेद पढ्यो भने त्यो विप्र भयो। ब्रह्म जानाति ब्राह्मण, ब्रह्म भगवान्लाई जान्न सक्यो भने त्यो बल्ल ब्राह्मण हुन्छ भनेर बताएको छ हजुर। त्यस हुनाले ब्रह्मकुलमा जन्म भएको छ र हाम्रो शेरबहादुरले आज के भन्छन् भनेदेखि अब गर्भेण सहिता चाटा, गर्भ राखेर 8 वर्षमा व्रत गर्नु भन्नाले अर्थात् 7 वर्षमा व्रत गर्नु उत्तम, 11 वर्षमा व्रत गर्नु मध्यम, 16 वर्ष काटेपछि व्रत गर्नु चाहिँ अधम, तर 21 वर्ष काटेपछि त व्रत गरे पनि हुन्छ नगरे पनि हुन्छ अरे हजुर। त्यस्तो बनाएको छ शास्त्रले, होइन? ब्रह्मकुलमा मेरो जन्म भएको छ, हे बुबा हे आमा, अब म गुरुकुलमा जान्छु, काशीमा गएर शारदा देवीको दर्शन गर्छु, पृथ्वीका तीर्थहरू सबै घुमेर आउँछु, पितृहरूको उद्धार गर्छु र गुरुकुलमा बसेर मैले वेद पढेर धेरै धेरै शास्त्रहरू पढेर म 25 वर्षमा हजुरहरूको सेवा गर्न आउँछु, मलाई बिदा दिनुहोस् भनेर हाम्रो शेरबहादुर कुमारले भन्छन्। तर त्यहाँमा के छ भनेदेखि छोराले भनेपछि ब्रह्मचर्य तस्मै गुरुको सेवा गर्न जान्छु, ब्रह्मचर्यमा बस्छु, सम्पूर्ण तीर्थहरूको स्नान गर्छु, सात कुलका पितृहरूलाई उद्धार गरेर म आउँछु, मलाई जाने आज्ञा दिनुहोस् भनेर शेरबहादुरले आफ्नै मुमा दिलकुमारीसँग, दिलमाया हो कि दिलकुमारी हो, डेककुमारीसँग उनी बिदा माग्छन्। तर आमाले भन्नुहुन्छ देशान्तरमा दुःखम महाघोरं च दारुणं सितवाद तव चैव श्रुतिमा पीड्यते सुता। देशान्तरमा जानु ठुलो दुःख हुन्छ बाबु, तिमीले कहिले घर छोडेका छैनौ, तिमीलाई संसारमा भोक लाग्छ। अब देशान्तरमा जाँदाखेरि ठुलो जङ्गलमा जानुपर्छ, ठुला ठुला पहाड चाहिँ पार गरेर जानुपर्छ, ठुला ठुला नदीहरू तरेर जानुपर्छ, तिमी चाहिँ सानो अवस्था छ, अब तिमी जाने काम नगर भनेर आमाले भन्नुहुन्छ। अब बुबाले भन्नुहुन्छ यमबहादुरले फेरि कन्दमूल फलाहार भूमिशय्या निरालयम परिकर्त महादुर्गम गृहे तिष्ठति सदा बुधा। वनमा गएपछि कन्दमूल फलाहार खानुपर्छ, इँटा भाक्राहरू खानुपर्छ, भनेको बेलामा खान पाइँदैन, तिमीलाई संसारमा भोक लाग्छ। अब त्यसो हुनाले तिमीले भन्छौ 25 वर्षमा आउँछु भनेर भन्छौ, हाम्रो त 25 मिनट पनि तिमी बिना हामी बस्न सक्दैनौँ। जसरी दिनमा सूर्य नहुँदा रातमा चन्द्रमा नहुँदाखेरि जसरी जगत अन्धकार हुन्छ, तिमीले छोडेर गयो भनेदेखि त हाम्रो घरै अँधारो हुन्छ बाबु, तिमी जाने काम नगर भनेर पिताले भन्नुहुन्छ। अब त्यसपछिबाट छोराले भन्छ धन्य माता पिता धन्य यस पुष्पवर्णाश्रय पितृणाम धनयतु दश पूर्व दशान्तरम। त्यसका बाबुआमा धन्य हुन् जसले चाहिँ छोराले तीर्थ गर्छ, शुभ कर्म गर्छ, धर्म कर्ममा मन गर्छ भने त्यसका बाबुआमा पनि धन्य हुन् भनेर शास्त्रले बताएको छ। जसले गाईको सेवा गर्छ, जसले चाहिँ भगवानको सेवा गर्छ, जसले भगवानलाई मान्दछ, त्यो छोरो चाहिँ धन्यवाद छ भनेर बताएको छ। आधुनिक शिक्षा होइन कि प्राचीन शिक्षा हो। मैले 10 महिनासम्म तिमीलाई खाइ नखाइ गरेर गर्भमा धारण गरेँ, त्यसपछि मैले पैदा गरेँ, तालमा हुर्काएँ, यो बनाएँ। अब तिमी वनमा घर बनाइसकेँ, अब तिमी हाम्रो सेवा गर्नु भनेको जाने काम नगर। आमाको ऋण तिर्न सकिन्न रे। आमाको ऋण तिर्नका लागि त पृथ्वीका सम्पूर्ण तीर्थहरू गरेर वर्षा वर्षा कुण्डमा गएर अरुणाचलमा गएर एक महिनासम्म कुण्डमा गएर स्नान गरेपछि बल्ल आमाको ऋण तिरिन्छ अरे। अब आमाभन्दा ठुली हुने बाबु, आमालाई कहिले हेला गर्नु हुँदैन। आमा बुवालाई बिहान उठेर दण्डवत प्रणाम गर्नुपर्छ, दण्ड ढो गर्नुपर्छ। आमा बाबुको कुरा कहिले काट्नु हुँदैन। आफूले जति गर्नु साथबाट त्यही भन्छ अरे बाबु, हाम्रो शेरबहादुरले पनि त्यही गर्नु है बाबु। अबदेखि आमालाई देवता मान्नु, पितालाई देवता मान्नु र त्यसपछिबाट त्यस्ताले आमाको ऋण तिर्न सकिन्न। र माताले भन्नुहुन्छ, बाबु तिमी जाने काम नगर, जसरी दिनमा सूर्य नहुँदा रातमा चन्द्रमा नहुँदा जब नहुँदा त्यसै गरी अब हामीलाई घरै अँध्यारो हुन्छ, तिमी जाने काम नगर भनेर आमाले भन्नुहुन्छ र बुबाले पनि हुन्न भनेर भन्नुहुन्छ। त्यसो गर्दा गर्दै गुरुको सेवा गर्नु पनि कठिन छ र तीर्थ गर्नु पनि कठिन छ। घरमै बसेर सेवा हुन्छ, घरमै बसेर तीर्थ हुन्छ, शास्त्र पढेपछि घरमै पढे हुन्छ भनेर आमा बुबाले सघाउनुहुन्छ। अब बुद्धि गर्दा पछि लाग्यो ल यो गर, हामी सबैलाई त नमस्कार गरेँ। यो लौरो गुरुले दिनु पर्यो।
यो अहिले अहिले पर तँ अहिले पर जा के। ल तँलाई कता जानु मलाई चाहिँ दौडे। अलि परसम्म जा। अब यहाँबाट छिर। ल भयो अब।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
गलो खस्दा सतीजीको गलेश्वर नाम, जसले जस्तो इच्छा गर्यो पुर्याइदिने काम। भारतको राज्य छोडी भरत राजा आए, तीन जन्म बिताएर मुक्ति पाए। गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छ।
गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छन्। गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छन्। गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छन्। गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छन्। गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छन्। गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छन्। गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छन्। गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छन्। गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छन्। गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छन्। गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छन्। हरि शिवराम वैकुण्ठमा जाउँ।
शालिग्राम बनाउने गङ्गा सलल, गलेश्वरकै पाउ चुमी बसी कल कल।
भद्रशिला पत्थरमा प्रकट भई शिव, ज्योतिर्लिङ्ग दर्शनले मुक्त हुन्छन् जीव। गलेश्वरको दर्शन, गलेश्वरको दर्शन, गलेश्वरको दर्शनले दुःख सबै टल्छन्।
ध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। एकपल्ट च्याप्प लगाइदिने हजुर भयो, एकपल्ट च्याप्प लगाइदिनु, आशीर्वाद दिनु,
गाउँ शान्त कुटुम्ब गाउँ शान्ति होस्, विद्या आओस्, भाग्यमानी हुनु, विद्या आओस्, हरिज्ञान आओस् नातिलाई।
आशीर्वाद धेरै दिनु। तर यो त उताको झुन्डन पर्ने छ।
विद्या आओस्,
कान्छो यहाँ हो क्या पैसा हाल्ने? हो यहाँ।
ल अब बा आमाले मैले लगाइदिनु, त्यसपछिबाट
मङ्गलम भगवान विष्णु मङ्गलम।
अहिले त हराउँछौ।
अक्षता थोरै, आशीर्वाद धेरै, आशीर्वाद धेरै, अक्षता थोरै। किनभने यहाँ निजर लगाएर दुईटा अक्षता लगाइदिने,
बाबातिर पैसा मात्रै नहेर त्यहाँ।
छोरा लगाइदिने, अहिले बल्ल छोरा लगाइदिने है, छोरा लगाउनु पर्छ नि।
क्यामेरा क्वालिटी हेर्नु त यार।
पहिला उता जाने। यो कसरी हो?
ए पातलो बनाउनु के हड्डी निकालिदिन्छ।
त्यहाँ होला सुमेर छैन,
आ भएको
ठुल्बासँग खिच्ने होइन,
यो यहाँ पर्ने होला, त्यहाँ तल पर्ने होला। ल।
सबैको फोटो त्यहाँ जान्छ।
एकैछिन टोपी त अनि निकालिदिनु।
सही त अरे।
धन सम्पत्ति जति नि छ पैसै खाए पुग्छ, धन सम्पत्ति जति नि छ पैसै खाए पुग्छ, अनेक थरी रोग छ जिउमा बाफ्ले घुँडा दुख्छ, तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो मिठो खान सकिन्न, तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो मिठो खान सकिन्न, तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो गयो चोला, यस्तो गर्छु उस्तो गर्छु भन्दै गयो चोला, आखिर जीवन रहेछ हजुर नफर्किने खोला। दुःख दिने पैसैमा मारा, किन रच्यौ भगवान उल्टो संसार। दुःख दिने पैसैमा मारा, किन रच्यौ भगवान उल्टो संसार। दुःख दिने पैसैमा मारा, किन रच्यौ भगवान उल्टो संसार। दुःख दिने पैसैमा मारा, किन रच्यौ भगवान उल्टो संसार। किन रच्यौ भगवान उल्टो संसार। ए नखाइ नखाइ दुःख गर्यो फाल्यो हातको खाला, नखाइ नखाइ दुःख गर्यो फाल्यो हातको खाला। छोरा छोरी धन सम्पत्ति सबै माया जाला, यही सन्तानले भण्डार खुवाउँछ, यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ। यही सन्तानले भण्डार खुवाउँछ, यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ। यही सन्तानले भण्डार खुवाउँछ, यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ। यही सन्तानले भण्डार खुवाउँछ, यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ। यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ। बुढेसकालमा नसकेर थला परी बस्दा, बुढेसकालमा नसकेर थला परी बस्दा, नछन् छोरा नछन् छोरी कसले गर्ने वास्ता। दुनियाँको बैरी बनेर व्यर्थै रहेछ पिरलिनु सन्तान भनेर। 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 व्यर्थै रहेछ पिरलिनु सन्तान भनेर। ए जिउँदो छन्जेल बाउआमालाई हेला गरी फाल्छन्, जिउँदो छन्जेल बाउआमालाई हेला गरी फाल्छन्, मरेपछि बल्ल उनलाई खिर पकाउन थाल्छन्। हेला नगर बुढेसकालैमा, पछि फेरि चाल पाउला तिम्रो पालैमा। हेला नगर बुढेसकालैमा, पछि फेरि चाल पाउला तिम्रो पालैमा। हेला नगर बुढेसकालैमा, पछि फेरि चाल पाउला तिम्रो पालैमा। हेला नगर बुढेसकालैमा, पछि फेरि चाल पाउला तिम्रो पालैमा। पछि फेरि चाल पाउला तिम्रो पालैमा। पछि फेरि चाल पाउला तिम्रो पालैमा। पछि फेरि चाल पाउला।
लगभग 3 मिनट लास्ट खाना। खै तल कहाँ गयो?
सुप्रियालाई लाग्ने माता लगाइदिइरहेको गिफ्टको लागि हो सुप्रियालाई। ल सुप्रियाले थाललाई त्यसो बेरेर ल्याइदिनु।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। हे हरि पहिला झैँ गरी आउन हरि राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी आउन हरि राम बजाउँदै मुरली। आउन हरि राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी साँझ बिहान हरि कीर्तन जसले गाउँछन् सुन्छन्। हे हरि पहिला झैँ गरी बाँचुन्जेल सुख शान्ति मरे मुक्ति हुन्छन्। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। कलियुगमा हे राम हरिकै कीर्तनले।
छ सबलाई चाहेको मनले, तिम्रो लीला जाने जति भक्तलाई सुनाउँछु। पुग्छ सबलाई चाहेको मनले, मुक्ति देऊ न भक्तसँगै गोकुलमा आउँछु। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लाने कि नलाने। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लाने कि नलाने। हामीलाई गोकुल हे राम लाने कि नलाने। हे हरि दयाका खानी, बालकैमा एक दिन तिमीले माटो खाएका थियौ। हे हरि दयाका खानी, आगर भन्दा देवकीलाई संसार देखाइदियौ। जीवात्माको घट घटमा तिमी छौ, हाम्रो माया हे राम छ छैन बुझ्नै धौ। जीवात्माको घट घटमा तिमी छौ, हाम्रो माया हे राम छ छैन बुझ्नै धौ। हाम्रो माया हे राम छ छैन बुझ्नै धौ। जीवात्माको घट घटमा तिमी छौ, 16,000 गोले नि त तिम्रै आशा गर्छन्। जीवात्माको घट घटमा तिमी छौ, ब्रह्मा विष्णु महेश्वर नि तिम्रै दर्शन गर्छन्। हे हरि कदमको डालीमा तिम्रै मात्र हे राम रूप देख्छु खालीमा। हे हरि कदमको डालीमा तिम्रै मात्र हे राम रूप देख्छु खालीमा। तिम्रै मात्र हे राम रूप देख्छु खालीमा। हे हरि कदमको डालीमा।